सेल्फी डाँडा उहु, अनि यहाँ छ। अब युट्युब छोड्छु जस्तो त प्रायः जस्तोलाई मनपर्छ। अनि अहिले चाहिँ छोरो बिरामी भएर 10-15 दिन जति भइसक्यो क्या। छिटो समातेको मैले नङ हाल्नु पऱ्यो ल। नमस्कार साथीहरू, नमस्ते, welcome back to my channel. आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि, हामी पनि एकदम सन्चै छौँ। एक महिना डेढ महिनापछि भिडियो बनाउँदैछु। कस्तो भिडियो बनाउनै जानिनँ क्या मैले त।
काफल टिप्न गएको,
काफल टिप्न गएको जङ्गलमा नभ्याएर भिडियो नगरेको भनेर के भन्छ, त्यही भएर होइन, त्यस्तै त्यस्तै काम परेर हो, त्यो त खासै त्यही चाहिँ होइन।
जङ्गलमा मङ्गल हेर्न गएको।
मौसम हेर्नु न, बर्खा लाग्यो साथीहरू, बर्खा लाग्यो। अब यो खोलाले अब घट्टा छुने भयो होइन, हेर्न सक्नुहुन्छ यस्तो मौसम छ। हामी चाहिँ गोठालो आएको, गर्मी छाता ओढेर होइन। अनि बाख्रा चाहिँ उतातिर छ। मैले धेरै पछि भ्लग बनाएको यार। अनि मैले चाहिँ के सोचेको भने अब युट्युब छोड्छु भन्ने सोचेको थिएँ होइन। फेरि त्यति 1500-1600 सब्सक्राइबर कमाउनु भनेको त राम्रो कुरा हो, अब नछोड, कन्टिन्यू गर भनेर मलाई सम्झाए क्या मेरो आफन्तहरूले। अनि त्यही भएर मैले चाहिँ अब कन्टिन्यू गरौँ कि भन्ने सोचेको, सायद गर्छु पनि होला। साथ दिनु, साथ सपोर्ट दिनु होला होइन मेरो युट्युब फ्यामिली। हौसला मिल्छ नि त होइन, दिनको एक सब्सक्राइबर बढ्यो नि ओहो म अगाडि बढ्न सक्छु भन्ने हौसला मिल्छ नि त। त्यही भएर म चाहिँ अब युट्युब कन्टिन्यू गर्छु भन्ने सोचेँ होइन। त्यही भएर माया गर्नु होला। भ्लग चाहिँ यस्तै हो होइन, गोठालो अब यस्तो कता डुलेको त्यस्तै हो, तर टाढा टाढा घुम्न गएको यस्तो भिडियोहरू त आउँदैन, त्यही नि माया गरिदिनु होला। यस्तो गाउँघरको यस्तो यस्तो हरियाली जङ्गल खोला नाला त्यस्तो देखाउँछु नि त। अनि त्यस्तो त प्रायः जस्तोलाई मनपर्छ। अनि त्यही भएर चाहिँ म यस्तैमा मात्रै भिडियो बनाउँछु भन्ने सोचेको। अब किनभने बाहिर जानलाई त मेरो साथीहरू छैन नि त, कोही साथीहरू बाहिर गयो, कोही साथीहरू घरतिर, अनि टाढा टाढा भयो नि त। सबै साथीहरूलाई यति धेरै सम्झिरहेको छु नि, के भन्नु र अरू होइन, सम्झिरहेको छु त्यही हो। तिनीहरूले नि मलाई सम्झिरह होला, सम्झिँदैन होला भन्दिनँ म त, कसम मलाई त सम्झिन्छ होला यार साथीहरूले त, त्यस्तो लाग्छ मलाई होइन। सम्झिरह होला, सम्झियोस्, म नि सम्झिरहेको छु धेरै धेरै। गाउँ पनि नजिक नजिक भएको भए चाहिँ भेटघाट हुन्थ्यो होला हाम्रो होइन। अनि जिल्लै फरक भएपछि त कता कता तिनीहरू कता म कता, अनि त्यही भएर हामी भेट्न नि पाएको छैनौँ। यहाँ नजिक पनि त्यस्तो साथीहरू पनि छैन, साथीहरू भयो नि कोही काठमाडौँतिर कोही गाउँतिर, आफू गाउँमा पऱ्यो साथीहरू काठमाडौँ पऱ्यो, त्यही भएर भेट्न पाएको छैन। यसो घुम्न जाने त्यस्तो पनि छैन। जिन्दगी झन्ड हो गया भने जस्तै भइरहेछ। तर पिर छैन, डर छैन, किन घुम्नु पर्यो त होइन। सानो सानो बालबच्चाहरू छ, बालबच्चाहरूलाई हेर्ने केयर गर्ने होइन, पछि जाउँला नि घुम्न, के छ र, के को पिर। गो गाइज है, यसो थकाइ लाग्यो, गोठालो सोठालोबाट आयो, घाँस सास ल्यायो। हामी चल्दै गयो। अब हिजो गएको थियो गुरुङ गाउँमा हामी होइन, अनि कपडा बिर्सेर आएछ हिजो, त्यही भएर आज हामी हिँडेको। अनि अरू अरू काम पनि छ। अनि मेन चाहिँ स्कुल बस त चलेछ त,
बेलुका बेलुका भएपछि चलिरहेको
अनि स्कुलमा पनि जानु लाग्यो कि हामी खास भनौँ भने बच्चाहरू लिन। अनि त्यहीँको त्यहीँ त हो। अनि गुरुङ गाउँ नै गएर पनि काम पनि छ भनेर हिँडेको हामी दुईजना तिनजना। उकालो हिँड्न भनेपछि मरेको जुनी हुन्छ यार मेरो त,
कालो हिँड्न परेको रे।
उकालो। गाडी त चलिरहेछ त, ठुल्ठुलो गाडीहरू पनि। यो सडक चाहिँ के अरे सिन्धुलीको जस्तो लाग्यो रे, भाइरल भएछ कि यो सडकहरू, सिन्धुलीको जस्तो लाग्यो रे के के भनेर मान्छेहरूले कमेन्टहरू गरिरहेको रहेछ कि।
कस्तो राम्रो के अरे ऊ त्यहाँबाट डोङ गरेको रहेछ है।
यो भेट चाहिँ देख्ने रहेछ है त्यहाँबाट यता खतरा लगाएको छ नि टिकटकमा।
त्यो ड्रोनले के हो गरेको क्या है, ड्रोन सट हानेको रहेछ। खतरा खतरा भिडियोहरू भाइरल भइरहेछ। गुरुङ गाउँको चुरी चौरदेखि खिचेको त्यो गुर्जेको
एकपल्ट हाम्रो यो घरनिर पनि खिचेको थियो नि, त्यो चाहिँ भेटेको।
त्योहरू नि भाइरल रहेछ। हाम्रो गाउँ पनि भाइरल भइसक्यो साथीहरू, आउनुहोस्, रमाइलो हुन्छ यहाँ।
यो सेल्फी डाँडा पनि,
रमाइलो त रमाइलै छ नि ठाउँहरू यार, यस्तो हरियाली छ, खोला नाला त्यस्तो झर्ना छ हाम्रै घर अगाडि, यति रमाइलो भइरहेछ, रमाइलो भइरहेछ होइन।
कुनै बेलामा हाम्रो
चढ्दा चाहिँ लादी निस्किने खोज्छ हाम्रो, एकदम फ्या फ्या स्या स्या भएर। हामीले चाहिँ साथीहरू सेल्फी डाँडाको लिची होइन, लिची त चोरेर खान पाएन नि, खुर्पानी चाहिँ चोरेर खाएँ। 5-6 वटा खाएँ मैले त यार। आफ्नो घरमा नभएपछि खान मन लाग्ने रहेछ। काफल पनि त्यही, खुर्पानी पनि त्यही, जे पनि त्यही खायो चोरेर। हाम्रो हुँदा नि खायो नि तिनीहरूले, हाम्रो नि तिनीहरूले खायो, तिनीहरूले हाम्रो खायो। अहिले हामीले खाने क्या, पालोको पैँचो क्या।
पैसा
हामी चाहिँ यहाँ यो झर्ना पनि भाइरल भएको थियो नि एकचोटि, यत्रो बाढी आएर गाडीहरू टन्नै रोकेको थियो नि त, त्यतिखेर भाइरल भएको थियो क्या।
पालोको पैसा कोही कम्पनी
मेरो खुर्पानी दुईवटा दौडिरहेको रहेछ क्या भुइँमा, छिटो छिटो समातेको मैले
रोटी पकाएर ऊ त्यहाँ माथिसम्म लगिन बाहिर गयो।
भन्नुपर्ने। हामी जाँदैछौँ, खाँदै जाँदैछौँ। हामी चाहिँ यति खोज्न आएको, चप्पल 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 लिएँ मैले होइन। अनि यहाँ हेर्नु नि, यहाँ कस्तो राम्रो राम्रोहरू रहेछ चुराहरू, टक्क यस्तो नङ नङ हाल्नु पऱ्यो ल, नङ हालौँ दामी रङ्गी चङ्गी टिका।
केटा मान्छेको डिजाइन नि गरेर हिँड्नु पर्यो नि त बेला बेलामा।
दसैँमा नि यहीँ आउनु पर्ला सपिङ गर्न
साथीहरू
साथीहरू पनि आउने भए आउनु। चप्पल त थियो जाँदा गयो काउँसा अब। बच्चाहरू चाहिँ अगाडि छ, हामी चाहिँ बुढी मान्छे भएर पछाडि बसेको। बच्चाहरू चाहिँ अगाडि छ, हामीलाई गुरुजीले रोकिदिनु भयो क्या यहाँ। कस्तो आनन्द लागिरहेछ, आए आनन्द लाग्यो रे, आयो अरे।
आयो
हाम्रो सेल्फी डाँडा,
आइपुग्नु लाग्यो
सेल्फी डाँडा आइपुग्न आइपुग्न लाग्यो। हामी नि बस्या हो अलिअलि महिना,
1.5 2 महिना
1-1.5 महिना बस्या हो हामी नि होइन।
चाहिँ
चाहिँ नि हेर्नु सेल्फी डाँडा, उहु, अनि के छ सेल्फी डाँडा एस हो भैया एस। ल सो नमस्ते, उनीहरूले नमस्ते नमस्ते गाडी रोक्दाखेरि के नमस्ते भन्छ कि फाल्दैन छैन माछा फेरि झारिदिँदा होइन। यो दानाहरू चाहिँ यो चाहिँ सबै बिग्रेको चिजबलहरू रहेछ क्या, नबिग्रेको भए थुक्क जिन्दगी।
सबै झार्ने हानिहाल्यो तल एकछिन घुम्तीसम्म त हामी खाँदै जानु
यहाँ चाहिँ झर्ने रहेछ, झार्ने रहेछ सामान चाहिँ। हामी चाहिँ घुम्तीसम्मै जान्छौँ, तलसम्मै। हामीलाई एकदम धर्म गरिदिनु भयो धर्मगुरुले।
धर्मगुरु चाहिँ होइन
ल एकछिन सामान झारौँ जैनी, अनि फेरि भिडियोमा नआएको पनि धेरै भइसक्यो यार यो पनि के।
जैने जैने हामी हिँडेर
अनि अहिले चाहिँ छोरो बिरामी भएर 10-15 दिन जति भइसक्यो क्या, न्याट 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 न्याट। कता चड्डी मात्रै लगाएर हिँड्यो त बाउ,
सेन्डी मात्रै लाएर हिँड्ने, सेन्डी मात्रै लाएर हिँड्ने।
पेन्टी मात्रै लगाएर हिँडेर यस्तो देखाउँदो पो अझ यार। छ्या छोरो छोरो बिरामी हो तिमी? कसले लग्यो मेरो छोरोको सातो? बिरामी भएर टेन्सन भइरहेछ, धेरै दिन भइसक्यो, अवस्था नाजुक नाजुक छ।
अवस्था नाजुक छ। ऊ टिटिट भयो क्या त्यहाँ गाडी दिए त्यसले हान्ने थिएछ हाने गर्छ।
गयो।
ऊ माथि है,
ब्लकसँग।
ऊ माथि हो क्या, ऊ माथि। माथिको टिफर नि देख्छ मेरो छोरोले। तर भाइ फुइँदै त रे। भ्लग स्टार्ट गर्नु पऱ्यो भने अब कन्टिन्यू गरौँ भने हाइगाले 13 महिना भयो मेरो छोरो अहिलेसम्म हिँडेको छैन यार, के भयो, बिस्तारै हिँड्छ। ल साथीहरू, आजको भिडियो चाहिँ म यतै इन्ड गर्छु, किनभने अब म चुलो चौकोमा लाग्नुपर्ने हुन्छ। हुँदैन अहिले एकछिनमा दिन्छु, हुँदैन भने ल बेइज्जती भएन त यो। ल साथीहरू बाई बाई। यसले गर्नु गरेको।